कैलालीको गेटामा 600 शैय्याको अस्पताल सञ्चालन र संसदको चालु अधिवेशनबाट शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 पास हुनुपर्ने माग गर्दै धनगढीमा प्रदर्शन गरिएको छ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय संघर्ष समितिले जिल्ला प्रशासन कार्यालयको गेटमा प्रदर्शन गरेका हुन्। समितिले प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्र मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएका छन्।
पटक पटक हामीले ज्ञापन पत्र बुझायौँ, पटक पटक आन्दोलन गऱ्यौँ। आज झन्डै 77 बिघा जग्गामा 7 अरबमा 54वटा भवन बनिसकेका छन्। आज शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयले पूर्णता पाउने बेलामा यति बेला विधेयक राष्ट्रिय सभाबाट पास हुँदै, सांसदबाट पास हुँदै र समितिमा गएर अट्किएको छ। तत्काल सरकारलाई हाम्रो आग्रह के छ भने यस सरकार अब त्यो अट्किएको विधेयकलाई तत्काल यही सांसदको यही सत्रमा पास गरेर तत्काल यही बेलामा नभएपछि यही लगत्तै नै मेडिकल विद्यार्थीलाई पठन पाठन गर्ने व्यवस्था मिला भनेर हामी आन्दोलनमा उत्रेका छौँ।
उक्त विधेयक राष्ट्रिय सभाले 2080 सालको माघ 24 गते पास गरेर अहिले प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य, सूचना तथा प्रविधि समितिमा दफावार छलफलका लागि पठाइएको छ। 8 महिनासम्म पनि विधेयक उप प्रतिनिधि सभामा छलफल नभएको भन्दै स्थानीयले दबावस्वरूप प्रदर्शन गरेका हुन्।
मेडिकल विश्वविद्यालय स्थापना हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी नै रहनेछ। तपाईहरूले सुन्नुभएको छ, देख्नुभएको छ, भर्खरै नै नेपाल सरकारले 25वटा जुन एमबिबिएस पढाइ हुने मेडिकल कलेज प्रतिष्ठानहरू छन्, 6वटा प्रदेशमा 25वटा चाहिँ एमबिबिएस पढाइ हुने मेडिकल प्रतिष्ठानहरू विश्वविद्यालयहरू हुने र सुदूरपश्चिममा एउटा पनि एमबिबिएस पढाइ हुने विश्वविद्यालय प्रतिष्ठान नहुँदा हामीलाई साह्रै नै दुःख लागेको छ।
सबै प्रदेशमा सरकारी मेडिकल कलेज हुनुपर्ने सरकारको नीति छ। यस वर्षदेखि सुदूरपश्चिम बाहेक सबै प्रदेशमा सरकारी मेडिकल कलेज सञ्चालनमा आएका छन्। शनिबार चिकित्सा शिक्षा आयोगले 6 प्रदेशबाट सरकारी मेडिकल कलेजले मेडिकल शिक्षाको अध्यापन सुरु गर्ने सूचना जारी गरेपछि सुदूरपश्चिम नपरेको भन्दै स्थानीय बासिन्दाले आक्रोश व्यक्त गरेका हुन्। मेडिकल कलेजका लागि 300 शैय्याको अस्पताल 3 वर्ष सञ्चालन भएको हुनुपर्ने प्रावधान छ। तर गेटामा अर्बौंको संरचना भएर पनि 100 शैय्याको अस्पताल मात्रै हुनुले पनि स्थानीय आन्दोलित भएका हुन्।
प्रतिनिधि सभाले पास गरिसकेपछि राष्ट्रिय सभामा तपाईँको एउटा छलफलको विषयमा रहँदै गर्दा गेटा मेडिकल के अरे दशरथ चन्द मेडिकल विश्वविद्यालयका यो चाहिँ जुन अस्पतालको मोडालिटीमा लगिरहेको छ, यो चाहिँ घोर भर्त्सनाजन्य छ। एउटा ललिपप देखाएर हामीलाई चाहिँ सुदूरपश्चिमको जनताहरूलाई जहिले पनि अपहेलित गर्ने, उपेक्षित गर्ने काममा गरिएको छ र यसमा चाहिँ व्यापक एउटा ठुलो एउटा राज्य कोषको चाहिँ दुरुपयोग भएको देखिन्छ।
हामीले त्यत्रो संरचना हुँदाहुँदै पनि हामीले गेटामा मेडिकल विश्वविद्यालय किन सञ्चालन 300 शैय्याको सञ्चालनमा नआउनको कारण के हो? सरकारले तत्कालै यसको जसरी पनि फास्ट ट्र्याकमा गएर हुन्छ कि कसरी हुन्छ, तत्कालै सुदूरपश्चिमलाई न्याय दिनुपर्छ भन्ने माग छ।
एप्रोन र प्लेकार्ड बोकेका स्थानीय युवाहरूले जिल्ला प्रशासन कार्यालयको गेटमा प्रदर्शन गरे पश्चात प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रलाई ज्ञापन पत्र पनि बुझाएका छन्।
यहाँले सम्माननीय प्रधानमन्त्रीज्यूलाई जुन सम्बोधन गरेर दिनुभएको छ त्यसलाई हुबहु चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयमा हामी पठाउँछौँ, पठाइहाल्छौँ। यो विषयप्रति चाहिँ अब त्यहाँ पनि जानकारी अवश्य पनि होला र समाधान गर्ने तर्फ पनि उहाँहरू लाग्नुहोला भन्ने विषय चाहिँ रह्यो। त्यस कारणले यो मैले ग्रहण गरेर सम्बन्धित निकायमा, सम्बन्धित ठाउँमा पठाउने वचनबद्धता व्यक्त गर्दछु।
देशभर अहिलेसम्म सरकारी र निजी गरी 25वटा मेडिकल कलेज छन्। तर सुदूरपश्चिमवासीका लागि भने मेडिकल शिक्षा अध्ययन गर्न अन्य प्रदेश जानुपर्ने बाध्यता छ। गेटामा अहिले 100 शैय्याको अस्पताल सञ्चालनमा छ। स्थानीयले त्यसलाई पनि यसै वर्ष 600 शैय्याको घोषणा हुनुपर्ने माग गरेका छन्। शिवराज भट्ट, धनगढी।